नेपाल र चीन बीच भएको कूटनैतिक परामर्श संयन्त्रको बैठकमा दुवै पक्ष परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउन सहमत भएका छन्। नेपाली पक्षबाट परराष्ट्र सचिव शिवा लम्साल र चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वेइडोङ नेतृत्वको प्रतिनिधि मण्डल बीच भएको बैठकपछि परराष्ट्र मन्त्री स्तरीय आयोग बनाउने सहमति भएको हो। नेपाल र भारत बीच सन् 1947देखि नै परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग छ, तर चीनसँग सचिव स्तरको संयन्त्र मात्र रहँदा कतिपय निर्णय कार्यान्वयनमा ढिलाइ भएको भन्दै मन्त्री स्तरमै संयन्त्र बनाउन अहिले सहमति भएको हो। बैठकपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अहिले भएका द्विपक्षीय संयन्त्रहरूलाई थप मजबुत बनाउँदै परराष्ट्र मन्त्री स्तरमा नयाँ संयन्त्र बनाउन दुवै पक्षले जोड दिएको उल्लेख गरिएको छ। बैठकमा नेपाल चीन सम्बन्धबारे समीक्षा भएको भन्दै विगतमा भएका सहमति र समझदारीको कार्यान्वयनको अवस्थाबारे समेत समीक्षा भएको भनिएको छ। दुवै पक्षले एक आपसमा सहमति भएका क्षेत्रमा सहकार्य बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन् भने पारस्परिक हितका लागि आर्थिक अवसरको क्षेत्रमा काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। बैठकमा परराष्ट्र मन्त्रालयका उत्तर पूर्वी एसिया महाशाखा प्रमुख कृष्ण प्रसाद ढकालसहित मन्त्रालयका अन्य उच्च अधिकारीहरू पनि सहभागी थिए। चिनिया पक्षबाट नेपाल स्थित राजदूत छन् संघ सहितका अधिकारीहरू सहभागी भएका थिए।